हाम्रो इन्टरभ्यू भइरहेछ अनि यहाँनिर केटी पायो भन्दैमा चाहिँ तपाईँ मक्ख भइदिने त।
हुँदैन जाबाको सबै लामो अगोरी बाबाको माया पानको।
ओहो, I think so. Oh, she is new one face. I don't want a big chance जस्तो मलाई लागेको थियो।
ए मलाई त्यही लाग्यो थियो अघि।
तर फेरि होइन,
छुन्छ रे जाडो हुँदा झन् ठाडो हुन्छ रे झ्यालमा पर्दा छ
बाब्रे हो नि। ओहो,
ए नहेर त्यसरी माया सर।
होइन त्यसरी माया सर।
मलाई चाहिँ च्यापचुप समायो, यसरी समात्यो, यसरी समात्नुहोस् त, यसरी यसरी समात्यो भने मैले के गर्नु पर्छ?
अब तपाईँले यो कुर्कुच्चा छ नि, यो चाहिँ ब्याकमा ल्याउनुहोस् त, यता यता ब्याकमा ल्याउनुहोस्, जुन मेरो जुन सेन्सिटिभ ठाउँमा ल्याउनुहोस् भने सेन्सिटिभ ठाउँमा ब्याक हान्ने।
हजुर, ए यो चाहिँ यस्तो,
अँ हो, बुझ्नु भएन? सेन्सिटिभ ठाउँमा हानिदिने ढ्याक्क। अनि तपाईँको यो पछाडिको टाउको छ नि, यो टाउकोले मुखमा हानिदिने यसरी ढ्याप्प।
यसरी यसरी, ओ
होइन, यो यसरी ढ्याक्क हान्ने। त्यो मुख र उ गर्दाखेरि उसले छुट्न सक्छ के, अनि तपाईँको लागि धेरै सुरक्षा हुन्छ।
हेलो, अनि फोन खोइ त रिसिभ गरे
हजुर। ए हो र, मैले त फोनै रिसिभ गरेको नि।
को फेरि आउनुभयो? को फेरि आउनुभयो?
ए अघि उहाँ बसिरहनु भएको थियो।
कहाँ बस्नु ल?
अघि नै सेटिङ मिलिसकेको छ कि तपाईँ त?
हो र,
उहाँको कति कति अघि 22 जना मध्ये उहाँ पनि एउटा पर्नुहुन्छ हो।
म अहिले भर्खर ट्याक्सीमा आइरहेको छु। तपाईँले बिहान फोन अस्ति तपाईँ त्यहाँ दोरीमा आएर अनि मलाई भेट्ने भनेर नम्बरसम्म लिएर होइन
के हो बाबा, के हो के हो यस्तो पारा?
ए हो र, ए हो, मैले यहाँ त फोनै उचाल्न बिर्सेछ भने के होइन नि, हो कहाँ हुनु नि, ल
के जोकमा उडेर हो क्या मेरो कुरा?
अघि उहाँले दिदी,
फोनै।
मैले फोन
उहाँले अघि के भन्नु त 22 जना गर्लफ्रेन्ड छ अरे, 22 जनामा उहाँ कति औँ पर्नुभयो भन्नु?
ए उहाँ चाहिँ पर्नु भएन अहिले।
होइन होइन, के को पर्नु? तपाईँ र मेरो के को कुरा भएर थाहा छैन यार छ।
ए बिर्सेँ क्या हो मैले त, सेन्सिटिभ अलिकति कमसेल भएछ जस्तो छ।
फटा रहेछ बुढो।
तपाईँ चुप लाग्नु, दोरी जानु भएको छ किन?
ए दोरी अस्ति नै गएको थिएँ म एकचोटि,
ओ my God, chess chess chess, आउनु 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 यहाँ।
बिर्सिएर मास्क लाएर नचिन्नु भएको हो कि खोइ, मैले त नामै बिर्सेँ भने।
म को?
ओ my God, तपाईँ दोहोरी सोरी जाने मान्छे।
मैले गीत गाउने बेला मजाले मैले गीत गाउने त मैले गीत गाउने बेला तपाईँ नाचे होइन?
हो
अनि फोन अनि मलाई भेट्छु भनेर किन अनि तपाईँ मिडियासँग दुनियाँ बिजी हुने अनि हामीलाई चाहिँ के बाले नदिने?
ओ दिइहाल्छु नि म, बस्नुहोस् न एकछिन बसौँ अनि कुरा गरौँ न नि, के पो र लाइफ ड्यामेज पार्नु हो क्या हो मेरो।
के छ व्यवस्था?
मेरो काम छैन यहाँ।
यस्तै छ नि, सब ठिक छ, बसिरहेको छु।
राम्रो केटी पाएपछि त टाँसिनु मन लागिहाल्छ है।
अब के गर्नु त, अब छोरो मान्छे हो नि त।
होइन, पत्रकार भन्नु न,
जब हाम्रो चाहिँ राम्रो छैन,
बाबा पत्रकार बहिनी उहाँलाई
पत्रकार बहिनी भन्नु न, युट्युबर बहिनी भन्नु न।
जहिले पनि पत्रकारसँग मात्रै बिजी हुन्छ, हामीलाई चाहिँ के छैन?
छ नि हो, किन नहुनु, अरे सबैलाई छ नि, किन नहुनु, welcome.
ल क्यामेरा बन्द।
अनि फोन गरेर अनि दुनियाँ अनि अस्ति आएर भेटेर अनि भेटौँला ल है, उतातिर आउनु यताउता गरेर म ट्याक्सी भाडामा 1500 2000 तिरेर आइरहेको छु
अब लु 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 गर्नुहुन्छ, के गर्नुहुन्छ ल।
लो बर्बाद भयो, अब के गर्ने होला।
अहिले भर्खर। निकाल्नु त्यो भाडा तिर्नु दिनुपर्छ,
अहिले त अलि म रितै छु, अहिले लकडाउनको समयमा छ।
रितेछु भनेर हुन्छ? यहाँ मान्छेलाई अनि दुनियाँ अत्ताएर अनि दुनियाँ अनि के तपाईँले अनि के हाम्रो भेट हुनेलाई के हक नगर्ने कस्तो? अनि
ए ल आउनुहोस्, नो प्रब्लम।
तपाईँले गाह्रो त हुन्न नि।
मलाई के गाह्रो हुनु, हक लाउनुमा कसैले के गर्नु।
श्रीमती गइसक्नु भएको छ उहाँको।
ओ शम्भो,
आउनुहोस्। आमा कति मजा आएको नि।
तालिया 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 तालिया।
अनि के छ त खबर?
सब ठिक छ नि हो, यसो बसिरहेको छु, आनन्द रिल्याक्स छु।
ए त्यसो भने उहाँसँग दोहोरीमा भेट्नु भएको, गाउनुहुन्छ तपाईँ?
अँ
मैले म गाउने,
उहाँले गीत गाउनुहुन्छ
ल ठिक छ ठिक छ। अब हामी यहाँ पर्दामै छौँ पनि होइन, एउटा गीत सुनाइदिउँ, सुनिदिउँ न त उहाँको लागि के छ त्यस्तो।
तपाईँले त मेरो कति सुन्नुभयो नाच्नुभयो है।
हो, त्यो
तपाईँले मेरो कुरा हावा उडाएर हो।
होइन हो के
कस्तो हो कि भन्नु?
होइन होइन।
तपाईँ छ्या,
एउटा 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 गीत गाइदिनुहोस् न त्यो उहाँको लागि ल।
ल गीत गाइदिनुहोस् एउटा। जय शम्भो।
तपाईँले लागिरहेछ कि क्या हो?
छैन हौ, म त बिर्सिन्छ क्या, मेरो फर्केट हुने बानी भएर बर्बाद भयो भने
त कुरा गरिदिनु,
बाबाले अघि भन्दैन थियो यस्तो गयो यस्तो के के भन्दैन थियो।
लाइफ ड्यामेज छ।
केही आज हुन्छ जस्तो लागिरहेछ मलाई पनि।
आज केही हुनेवाला छ।
एउटा एउटा गीत गाइदिनु न त उहाँको लागि ल।
गीत सुन्ने अस्ति पनि हुन त सुनेर नाच्नु भएको छ, रमाइलो गर्नुभयो।
हो हो, गाउनुहोस् एउटा गीत, मास्क झिक्नुहोस्।
ल ल ल एउटा एउटा गीत गाइदिनु न त। तपाईँ अलि एक्सनमा आउनु पऱ्यो, यता यता फर्किनु पऱ्यो।
ल हुन्छ।
हामीसँग चाहिँ टाँसिनु हुँदैन कि क्या हो?
ए टाँसिनु किन नहुनु, टाँसिनु त पर्छ नि त झन्, टाँसिनु फेरि केही भन्ला कि भनेर डरले कि।
अँ कसले केही भन्दैन, हामी सबै आँखा बन्द गऱ्यौँ। ल ल ल।
तपाईँको लागि मात्रै आएको क्या म, Please I love you भन्नु नि त,
जय Shambho. Okay, I love you.
समाउनु त।
Yes,
अरे वाह कति मजा आएको
कता हरायो कोरोना तिमी? हजुर एउटा गाइदिनु न त।
सुनौ है, महाकसम सुन्ने रडिस दिन्छ नि फेरि अहिले।
मा कसम सुन्ने हो नि। औच लाइफ ड्यामेज हुने हो क्या मेरो।
हे के गीत गाउने र त मेरो सोल्टीको लागि, मेरो बाबाको लागि?
खै गाउनुहोस् न यसो अलिकति मन छुने दिल चुडिने।
हे अरू मतलब हुँदैन जाबाको, हुँदैन जाबाको, सबै लामो अगोरी बाबाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
ओहो ए मस्याङ्दी सलल। वा वा वा।
अझै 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 फेरि अझै।
कतिको लामो छ तपाईँको?
मेरो त अब भन्नै नहुने नि, अलि अलि काटेको छु।
दारी नाप्नु भएको छ कहिले? लामै राख्नुपर्छ नि त, लामो सबैले मन पराउने लामै हो, अनि लामो राख्नुपर्छ क्या।
अब राखिदिउँ कि भनेर विचार गरेर मान्छे डराउँछन् कि अलि लामो देखेपछि भाग्छन् रे क्या।
फेरि जुम्रा देखा पनि पर्छ भन्छन्,
जुम्रा लेखा पऱ्यो भने कोरिदिइहाल्छन् नि गर्लफ्रेन्डले।
धेरै छन् कि क्या हो कि?
छन् नि त हो,
अनि हामीले चाहिँ हुँदैन, शीत पाउँछ कि पाउन्न?
हुन्छ त नि 100%।
जाऊँ त झाडीतिर गफ गरौँला क्या।
गइदिइहाल्ने। चराइतिर छ फेरि पानी परिरहेको छ,
अनि गएर यो दुनियाँ मान्छेले देखिरहेको छ, अरूतिर अब झाडीतिर गएर मजाले गफ गर्नु मजा आउँछ।
जानुपर्ने हो। खोइ अब म्याट्रेस बोकेर लिएर आउनु पर्ने।
जाउँ न जाउँ। के को म्याटी चाहियो तपाईँले यो उठाइदिनु, तपाईँ माथि म गइहाल्छु।
ओ बाफ्रे, लाइफ ड्यामेज होला नि पुरै, हिँड्दाखेरि पुरै खतम होला नि म यस्तो चिसोमा।
किन चाहियो त अनि अरू?
कहाँ यति हट छ, एकचोटि छोएर हेर्नु त कति तातो छ।
आमा ओहो, झन् टार लाग्ने छ।
छुनु त। नो नो नि, यसरी छुने हो त, यसरी मजाले स्पर्श
ए
यहाँ छुनु न यहाँ।
गर्नु पर्यो। अँ
आमा, यहाँ छोयो भने के भन्ला नि, लौ त छोइदिउँ के भयो र त नि।
ल ल।
आइस नि मेरो त हिटे साथ छ नि।
आइपुग्यो। अनि के आज
यस्तो यस्तो म क्वेसन गर्छु होइन, यति राम्री केटीलाई यसरी कहिले स्पर्श गर्न पाउनु भएको थियो कि थिएन? I mean गर्लफ्रेन्डहरू त अलरेडी छ भन्नुभएको थियो होइन, यति राम्री चाहिँ पाउनु भएको थियो कि थिएन?
अब उहाँ चाहिँ अब निकै राम्रो हुनुहुन्छ होइन। अब सायद अब मेरो मन ठिक चाहिँ नहोला जस्तो लाग्यो। अब म भड्किने भएँ अब फेरि।
अनि जाउँ न त कतै,
जाउँ त के भएर, घुम्ने त हो नि लाइफमा होइन।
पानी परिरहेको छ, तातो तातो हुन्छ।
पानी पऱ्यो सिमसिममा यही त हो नि, झन् सिमसिम पानीमा रमाइलो हुन्छ नि, झन् न्यानो हुन्छ।
हुन्छ जाने, जाउँ।
ल जाउँ, अब जाउँ त।
कहाँ जाउँ?
अब के अब खोइ अब मान्छे सान्छे छ जताततै, कता जाने होला त।
अनि त्यही त, अनि झाडीतिर जाउँ भने कतैतिर म जङ्गलतिर, जङ्गल छैन कसम जाने?
ल झाडीतिर जाउँ। अँ छ, ल जाउँ। कसम हो नि, गइदिइहाल्ने हो नि, के भएको छ र अहिले सबै।
गएर के गर्ने मान्छे? गएर के गर्ने मान्छे?
के हुन्छ र बोयफ्रेन्ड र गर्लफ्रेन्डको के कुरा हुन्छ र, त्यही त हुन्छ नि।
के हुन्छ भन्नु न, के हुन्छ? जान्नु भएको छ गर्न जान्नु भएको छ माया?
भनिदिनुहोस् खुलास त। अब
ए किन नजान्नु नि, जति पनि जानेको छु नि।
अनि बसौँ न एकछिन, छे कस्तो उभिएर।
ल बसौँ, खोइ कता बस्ने हो, यहाँ त बस्ने ठाउँ पनि छैन।
अब तपाईँ बस्ने अनि त्यसको तपाईँको काखमा उहाँ बस्ने।
खै त्यहाँ म्याट्रेस चाहिँ लिएर आउनु पऱ्यो है।
म काखमा बस्ने हो कि?
ल हुन्छ, म लिएर आउँछु है म्याट्रेस एकैछिन।
ल ल
बस्नु तपाईँ र म बसेर मजाले गर्नुपर्छ। अब के गर्ने?
ल हुन्छ, ल बस्नुहोस् न, तपाईँको लागि यो हाजिर छ।
यो भाँचेला क्या तपाईँको त्यो?
ए त्यति डह्रो त छैन, के अरे त्यति कमजोर त छैन होला म।
फेरि तपाईँको भाँच्यो भन्दा फेरि
बसौँ।
लु क्यामेरा बन्द है अब हामी।
ओहो
जय शम्भु।
छे कति सानो हो यो तपाईँको यो खुट्टा।
ए तेरि सानो छ र भने आम्मामा ठुलै छ हौ, त्यसो नभन्नु। जय शम्भु।
अनि के अरे बुढीले पनि अहिले कस्तो सिङ्गल हो कि तपाईँको वाइफ हुनुहुन्छ त?
अहिले त म सिङ्गलै हो नि,
कस्तो सिङ्गल हो?
यहाँ सिङ्गल भएर त यहाँ आनन्द भइरहेछ नि मलाई।
मसँग बिहे गर्ने हो त?
गरिदिएको हुन्न के भयो त, बिहा गर्ने त हो नि।
अनि तपाईँको अनि घरमा अनि
त्यो भने पार्ट्सको कुरा हो।
पास अहिले सँगै भएपछि के हुन्छ?
सँगै भए के हुने, सँगै भए पो।
अनि तपाईँले अनि अहिलेसम्म कतिवटालाई गर्नुभयो त लभ?
ए मैले धेरैलाई गरिदिइसकेँ।
कस्तो मजाले हाँस्यो, कति ठुलो हो?
हो मेरो साथीहरूले त मलाई त पुरै त्यसो 84 आसनवाला भन्छ मलाई। अब म पनि हरेक आसन मैले जानेको छु।
पेट बोकाउँदै छोड्दै गर्नुभयो क्या?
त्यो त झनै राम्रो हो नि, जताततै सन्तान हुने भयो, डाँडा काँडा ढाकिने भयो, झन् रमाइलो हुने भयो।
फेरि तपाईँले पेट बोकाएको बाट त अनि कुकुर जस्तो जन्मिन्छन् त अनि बच्चाहरू
आ चारखुट्टे जन्मे झन् राम्रो हुन्छ नि त। गाउँघेरो हल्ला रे क्या, वा वा दिइरहेको बप्पा।
बब्बाल दिएर के।
बसौँ ल, बस्नुहोस् तपाईँ, बस्नुहोस् एकछिन ल।
होइन हजुर बस्नुहोस् कि म त्यहाँ तपाईँसँग।
जय शम्भो।
अनि अरू के अरे, अनि तपाईँ त अनि धेरै चर्चा हुनु भएको छ, त्यही भएर अनि के म त तपाईँसँग अनि अस्ति दोहोरीमा आउनुभयो, भेट भयो है, नम्बर लिएँ तपाईँ। अनि हामीले चाहिँ वास्ता नगर्ने के हो कि?
ए तेरि गर्छु भनेको कतिफेर यहाँ वेटिङमा बसिरहेको छु म, कोही आउँदैनन्। अब बल्ल बल्ल त आइपुग्यो।
तपाईँले गर्नुहुन्छ भनेर म कति आश गरिरहेको छु यार।
अरे मैले झन् त्यो बार बार फोन गरेको, आए कहिले बिजी भन्ने घरि के भन्ने, ल भइहाल्यो त भने अब फुर्सदमा आउला नि भनेर।
अनि जा अब हामीले यस्तो यताउता हुन्छ नि यार, हामीले चाहिँ गर्नु मन लाग्ने के हो?
किन ठाउँ ल्याउनु पऱ्यो नि, मिलाउनु पऱ्यो नि हरेक कुराहरू।
अनि आज कहाँ जाने त? अनि
अब आज जाने हो खोइ कतातिर, डाँडातिर जाने हो कि?
डाँडातिर गर्दा कामै भएन नि।
होइन तपाईँहरूको एकछिन ल, यो ठिक छ, हामी इन्टरभ्यू एकैछिनमा गरौँ ल। तपाईँहरूको चिनजान पहिलादेखि हो?
हो, हाम्रो चिनजान पहिल्यैदेखि हो।
लास्टै फटा हुनु त रहेछ क्या तपाईँ।
फटा नभइकन लाइफ ओके हुन्छ त?
ल ल हामी जाउँ है दाइ। होस् अब, होस् तपाईँसँग म गर्दिनँ है इन्टरभ्यू।
जय शम्भु। हस् हस्।
ल
लाइफ ड्यामेज।
अब एउटा केटी पाउनु बित्तिकै तपाईँ त्यस्तो गर्नु हुँदो रहेछ। ल
अरे म मौरी भने थाहा छैन?
कस्तो
मौरी भनेको जहाँ म हुन्छ त्यहीँ घ्वाप्लाकै गुलियो हुन्छ, त्यहीँ खत्तम भइगयो नि त म त।
होइन कि यस्तो नि त, हाम्रो इन्टरभ्यू भइरहेछ अनि यहाँनिर केटी पायो भन्दैमा चाहिँ तपाईँ मक्ख भइदिने त।
अब हुनै पर्यो नि। अब इन्टरभ्यू भने पछि गर्दै गरौँला नि, पहिला यतातिर यसो गुलियोमा लाइफ ड्यामेज।
ल ल ल ल ल बाबा बेस्ट अफ लक।
ल बेस्ट अफ लक, जय शम्भु।
ल सिस्टर तपाईँलाई पनि बेस्ट अफ।
कहाँ अनि बस्नु न अलि यार, हाम्रो अब कुरा हुन्छ अनि त्यसपछि अब सेटिङ भयो पनि भयो।
ए त्यो पछि हामी आउँछौँ नि त है।
ए हुन्छ, अब के गर्ने खोइ, अब क्यामेरामा आएर दुनियाँले देख्ला फेरि।
के गर्नु हो?
हाम्रो यहाँ गोप्य चोप्य कुरा हुन्छ, चुप्पा चापा हुन्छ।
अनि चुप्पा चाप्पा भएर देखेर के हुन्छ त, देखुन्जेल गर्नु त हो नि।
अब ल हुन्छ, चुप्पा चापै पनि नो प्रब्लम, देखेर केही हुँदैन। फेरि आफूलाई अप्ठ्यारो पर्ला कि भनेर मलाई त नो प्रब्लम, भाइरल हो म त।
ए ठिक छ नि त, एउटा एक्सन दिउँ न त त्यसो भने।
अब कस्तो
ऊ खिचिरहेको छ अनि एउटा एक्सन कट गरेर अनि हामी जाने हो फेरि।
कस्तो कट आउँछ तपाईँलाई, कस्तो स्टाइल आउँछ, एक्सन कस्तो हुन्छ अब?
अब कस्तो दिने अब, खै उठ्नु त, म स्टाइल देखाउँछु
ल उठ्नु ल, कस्तो स्टाइल हो ल, ल छिटो।
होइन।
You color my life, you break the line. I'm falling for you.
यति चाहिँ आउँदो रहेछ बिचरा मेरो बाबालाई।
जय शम्भु।
अनि अरू पनि जान्नु पर्यो, अरू मलाई एउटा स्टाइल मात्र भए हुँदैन के।
अब कस्तो स्टाइल अब खोइ, अब यहाँ स्टाइल देखाउँ भने जमिन छ, यहाँ त केही त छैन त, यस्तो
अनि के अनि आकाशमा गर्ने हो त, अनि देखाउने त आकाशमा चाहिँ, यहाँ जमिनमा त हो नि जब पनि। कति आज तपाईँले भाङ खानु भएको छ के हो यार?
छैन हौ। म भाङ के खानु र,
धतुरो खाएर त
मैले धतुरो खाएको छैन नि। अब हरेक स्टाइल जानेको छु नि, कस्तो स्टाइल दिने अब, हरेक स्टाइल।
खाएकै हो पक्कै। कुन स्टाइल जानुहुन्छ?
अब यसो अब यस्तो गर्नु
कोब्रा मिसन दिउँ कि
कोब्रा मिसन
पऱ्यो कि यहाँ छातीमा समातेर यस्तो गर्नु पऱ्यो क्या, कतिको सेन्टी फ्ल्याट हुँदो रहेछ। ल त्यो एक्सन हेरिदिउँ त।
हो र? साँच्चै
सक्नुहुन्छ?
किन्न सक्नु त्यो कुनै गाह्रो छैन। आ जाओ मेरे दिल में बैठ जाओ, तू ही मेरी रानी है।
मेरो त्यो के हो गेडा तपाईँको? त्यो
ए यो त फेरि यसो राख्नु पर्यो नि सेपमा,
तपाईँको शरीरभर छ क्या गेडा गेडा यो?
गेडै गेडा छ नि मेरो, माथिदेखि तलसम्मै गेडा।
कहाँ कहाँ छ देखाउनु त, खोइ देखाउनु त कहाँ कहाँ छ
बर्बाद छ हो यो त, समाज खत्तम हुन्छ नि फेरि समाज।
देखाउनु न।
ल आउनुहोस्, हक गरौँ बरु, धेरै पछि भेटेको होइन। मलाई त अब एकदम हतार परिसकेको छ भने लाइफ ड्यामेज भइरहेछ।
होइन साँच्चै गर्लफ्रेन्ड हो तपाईँको?
मेरो त रियल गर्लफ्रेन्ड हो नि।
अघिसम्म होइन भन्नु हुँदै थियो।
अब कहिलेकाहीँ होइन पनि भन्नुपर्छ कि, अपराध छ तपाईँ भएर नि।
ओ my God, कति वर्ष भयो तपाईँहरूको?
ए 20औँ वर्ष भइसक्यो हाम्रो गर्लफ्रेन्ड, यस एन होइन।
कति छ पैसा गर्नलाई?
अब पैसा, ओ पैसा त हेर्नै पर्ला, क्रेडिट चल्छ मेरो सबै ठाउँमा, कार्ड।
खाना पिउन चाहियो नि त अनि पैसा। ओ my God, त्यस्तो तपाईँले जोक मारेर राख्नु भएको छ यार मलाई।
होइन यो रेल कुरा गरे हो, जाउँ। किन पैसा नभएर निराश हुनुभयो कि के हो तपाईँ?
अनि चाहियो नि त, अनि चाहियो।
एउटा गीत गाउनु भनिदिनु न त मेरो तपाईँको लागि।
ल मेरो लागि गीत गाउनुहोस् एउटा,
कस्तो गीत सुन्ने त?
दिल मेरा दिवाना भनेर गीत गाइदिनु भयो। हिन्दी गाउनुहुन्छ भने हिन्दी गाउनुहोस्, नेपाली गाउनुहुन्छ भने नेपाली गाउनुहोस्, दोहोरी गाउनुहुन्छ भने दोहोरी गाउनुहोस्।
होइन दोहोरी।
कुन चाहिँ गाउनुहुन्छ तपाईँ?
म त दोहोरी गाउँछु नि त।
हुन्छ तपाईँलाई अस्ति नै
तपाईँ र म कति रुमतिर गएर गाउँदा हुँदैन, अहिले गाउनुपर्छ र?
हुन्छ रुमतिरै गएर गाउँला भन्छ हेर। शम्भु
अब के गाउने होला गीत, के भनेर गाउने त हाम्रो बाबालाई?
बाबा हामीले अब तपाईँलाई प्र्याङ्क गर्न आएको, तर तपाईँले उल्टै प्र्याङ्क गर्नुभयो त उहाँलाई त।
अब गर्नै पर्यो नि,
देख्नु।
होइन होइन साँच्चै नै चिन्नुभयो हो?
चिनेको छु भने नचिनेर हुन्छ त, दोहोरीको कुरा गरेपछि चिनियो नि त। रूप तेरा मस्ताना, प्यार मेरा दीवाना, भूल कोई हमसे ना हो जाए।
Oh my God, damage, life damage हुन्छ।
म त ड्यामेजै पार्ने मान्छे हो नि त।
होइन होइन म होइन एकछिन ल। This is my real friend. नाम भन्नु कि नभन्नु?
नाम भन्न भइहाल्छ।
Okay, this is my real friend Sapna Magar.
अल the way from कहाँ हो?
कहाँबाट आउनुभयो अरे भन्दै
चिन्नुभयो? साँच्चै भन्नु त, अब चाहिँ चिन्नुभयो भन्नु?
अब चाहिँ चिनियो ल। जय शम्भु।
चिन्नु भएन? होइन, तपाईँ अघिसम्म चाहिँ को भनिराख्नु भएको थियो ल भन्नु त?
अहिलेसम्म मास्क लाउँदाखेरि उहाँले अब पुरानो कोही धेरै छ नि त, गर्लफ्रेन्डको कन्फ्युज हुन्छ कि मलाई अलिक।
यस्तोसँग सङ्गत गर्नु पुगेछु भगवान् म त।
अरे के भयो त, झन् लाइभ हो के छ त ममा?
तपाईँको HIV लाग्यो होला यार।
HIV त मसँग भए पनि हरेर जान्छ।
बिरङ्गी
भएको पनि
बिरङ्गी ए
होइन होइन, यो अलिकति इन्ट्रेस्टिङ होइन, त्यो स्टोरीमा ट्विन्स भन्छ नि त्यस्तै आयो कि हामी तपाईँलाई साह्रो पार्न आइरहेछौँ, उल्टै उसलाई साह्रो पारिरहेको छ। मैले माने बाबा, मैले माने तपाईँलाई।
जय शम्भो, लाइफ ड्यामेज, यही हो प्र्याङ्क।
मलाई उल्टै यस्तो गर्ने यार।
होइन कि तपाईँले साँच्चै अब कि थाहा थियो कि हामीले प्र्याङ्क गर्छ भनेर?
मलाई थाहा थिएन।
मेरो साथी भनेर थाहा थिएन नि। अनि होइन, यो यस्तो एउटा प्रश्न गर्छु होइन, साँच्चै नै राम्री भएर नै तपाईँले चाहिँ हो मेरो गर्लफ्रेन्ड भनेर स्वीकार्नु भएको कि
होइन थाहा थियो।
होइन, अब मान्छेमा अब फिगर देखेपछि त अलिकति म त त्यही हो नि त।
होइन? अलिकति हुन्छ नि यार, क्यामेरा लगाइरहेछ, हामी यहाँनिर चाहिँ इन्टरभ्यू गरिरहेछ, इन्टरभ्यू त पछि गर्दा नि हुन्छ नि रे, क्या हो त?
यो त लाइभ हो नि त।
खरो गयो नि यो त नि होइन।
ए मलाई त त्यो भएपछि उतिजना हुने के बबालै छ, मेरो लाइफै ड्यामेज छ क्या।
होइन, यहाँभन्दा अगाडि चाहिँ जुन अब तपाईँले अलिक ढिलो मात्रै बिहे गर्नुभयो होइन, त्यहाँभन्दा अगाडि चाहिँ कसरी बसिराख्नु भएको थियो त यस्तै हो भने?
यस्तै हो भने त अब पहिला चाहिँ म अलिकति के भने सेन्टिमेन्टलमा बसेको थिएँ क्या। जब अब म क्यामेरामा आउनु थालेँ नि तब म नै हो कि क्या हो भन्ने जस्तो पनि लाग्यो।
मै हो कि क्या हो वीर टाइपको होइन?
वीर। अनि अब धेरै अब भनौँ न जिएफहरू पनि धेरै धेरै आउनु थाले बन्नलाई क्या।
ए अँ
अब नाम लेख्दै गएँ जिएफको, 25-30 जना पुगे।
अँ
अब कुन चाहिँ हो छनौटमा हुने? मैले अब
उनलाई चाहिँ होइन यति अहिलेसम्म उनलाई चाहिँ कुन रूपमा चाहिँ राख्छु जस्तो फिल भएको थियो? मतलब अघि 22 जना भन्नुभयो, अब 1 2 3 गरेर उहाँलाई चाहिँ कुन स्थान दिन चाहनु भएको थियो?
उहाँलाई चाहिँ अब म त यसो हेरेँ त अब प्र्याङ्क त अब एक्कासी आउनुभयो होइन, अब गर्लफ्रेन्ड होइन, दोहोरीको कुरा पनि गर्नुभयो। कहिलेकाहीँ म दोहोरी पनि जान्छु बेला बेलामा।
ए
अनि दोहोरी पनि आयो, ए हो कि क्या हो, 26 नम्बर ओके दिदी के मैले
ए 26 नम्बर पो
त्यस्तो त हामी हुँदैन बाबा।
किन 1 नम्बरमा
भयो भने नम्बर 1 हुने हो।
नम्बर 1 राख्ने हो मलाई।
हो, नम्बर 1मा राख्छु नि, किन नराख्नु। फोन आयो फेरि अर्को गर्लफ्रेन्डको फोन
उता गर्लफ्रेन्डको फोन आयो कि क्या?
खै
आयो
एकचोटि उठाउनु त।
दिनु, म रिसिभ गर्छु।
पक्नु एकैछिन, फेरि उसले जेलस गर्ला भन्ने डर भयो फेरि।
खै म रिसिभ गर्छु के? के को दिनु?
ओए
म त गऱ्यो, किन गर्नु पऱ्यो त? खै म गर्छु रिसिभ। तपाईँ गर्ने के म उल्टो गर्ने हो?
ओ ल यो त साँच्चीकै
ल ल ल ल उठाउनुहोस्।
फोन राखेँ,
ओ साँच्चैकै गर्लफ्रेन्ड हो,
थाहा भइसक्यो।
थाहा भइसक्यो
साँच्चैकै गर्लफ्रेन्ड हो
यो त साँच्चीकै गर्लफ्रेन्ड।
होइन? रियली ऊ आएको भएदेखि, यो प्र्याङ्क नभएको भएदेखि उसलाई चाहिँ कुन स्थानमा राख्नुहुन्थ्यो?
उहाँलाई कुन स्थानमा राख्ने? दिल में रखूंगा, दिल में तू, धड़कन में तू,
म पो गएछु,
दुई दुईजना राखिदिने, उसलाई पनि राख्ने हो।
नो प्रब्लम नि।
म पो धेरै इमोसनमा आएँ कि क्या हो।
आमा कम हुन्छ,
मलाई त अरू, मलाई सिङ्गल मात्रै मनपर्छ, मेरो मात्रै हक लाग्छ कि, हक लाग्छ।
ओके न, आफूलाई मात्रै घुमाउनु लिएर जाउँला नि, के भयो र?
सबै गर्ने मलाई एक्लै हो,
उसलाई कमै अर्कोलाई धेरै गरौँला नि, के भयो र?
कसैले गर्नु पाउने मलाई भयो भने मलाई मात्रै गर्ने हो माया।
ए ओके नो प्रब्लम, सब कुछ तेरे को दे दूंगा ना क्या मेरी रानी, मत कर यार दिख दू।
यस्तो के, यस्तो गर्नु, यस्तो गर्नु न बाबा, सुन्नु न, यस्तो गर्नु न।
बनायो क्या त्यो?
ओ ए भाङ्गना लाइफ ड्यामेज छ।
जुम्रा सरला के सोरीको बिहा हो।
ल
यसो गर्नु, दिल में है तुम, आँखों में तुम, त्यहाँदेखि के?
तुम सासों में तुम, दिल की हर धड़कन में तुम।
अरू कहाँ कहाँ हुन्छ, अरू कहाँ कहाँ हुन्छ।
ल जे होस्, अब इन्डिङ गरौँ होइन। अब यो प्र्याङ्क हो भनेर थाहा पाइसके पछाडि तपाईँको माइन्डमा के चल्यो?
अब मेरो माइन्डमा के चल्यो भने यो अब एक्ट हो होइन, आम दर्शकबिनहरू हेर्नुहोस् होइन। अब यो कहिलेकाहीँ बाबालाई झुकिएर पनि आउनु हुनुको कारणले म पनि नर्भस हुने क्या कहिलेकाहीँ।
आज चाहिँ मलाई उल्टै गाह्रो बनाउनु
आज
सिरियस
भयो क्या।
चाहिँ म रियल चान्समा रहेछु भन्ने जस्तो लागेको थियो, चान्स गयो।
सिरियस जाने
तर यार बाई the way चान्सै घुमिरहेको, मिस्टेक भइरहेको,
चान्स पनि गुम्यो।
है तेरिका।
जोकिङ भइरह होइन, प्र्याङ्क रहेछ बाफ रे। अब दर्शकबिनले के भन्ने हो मलाई।
ल अब जे होस् एकदम रमाइलो गर्नुभयो होइन, जे होस् फुल्ली इन्टरटेन दिनुभयो यो तपाईँले प्र्याङ्क नजान्दा पनि।
ल हजुर साँच्चै आज त म प्र्याङ्कमा म पनि झुकिएँ। अरू बेला त प्र्याङ्क आउँथ्यो अलिअलि हो कि जस्तो लागेको थियो, तर आजको प्र्याङ्कमा चाहिँ ओहो क्या हो, कहाँबाट आएछ बा, ओ एक्कासी आयो, ओ चान्स बुझ्छ।
किनभने हामी यहाँ आएको लगभग अब 1 घन्टादेखि 2 घन्टा जति भइसक्यो नि त होइन हामी आएको।
मलाई त थाहै भएन नि त।
हो।
अनि त्यसो यसो सोचेँ अब के होला, ठिक छ नो प्रब्लम, मर्दै त हो नि यार दिदी के मैले भन्नु।
तपाईँको दम छ के।
हो भने
एक गया तो दूसरा आया दिइराख्यो मैले फेरि।
ल ठिक छ, अब उहाँ चाहिँ एक गया तो दूसरा आया ना होइन।
दूसरा आया हो त।
ल ठिक छ, अब उहाँ चाहिँ साँच्चै नै राम्रो गाउनुहुन्छ होइन। अघि कस्तो लाग्यो उहाँको गीत?
हो, उहाँको अब दोहोरी एकदम राम्रो लाग्यो मलाई होइन, मिठो स्वर हुनुहुन्छ।
ठिक छ, अब एउटा अब जाँदा जाँदै होइन उहाँको लागि एउटा गीत गाइदिनुहोस् अनि हामी एन्डिङ गर्छौँ।
के भन्ने बाबा, के भन्नु बाबा?
बाबा
गाउनुहोस् तपाईँको लागि, मेरो लागि नबिर्सिने, एकदम याद आइरहने, सुत्दा ओर्दा सिरानी पल्टाइरहनु परोस्, त्यस्तो खालको चाहिँ तपाईँले मलाई।
जे होइन अहिलेको अहिले ठाडो बनाइदिनु पर्यो रौँहरू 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 भने के दाइ हुनुहुन्छ फेरि क्यामेराम्यान।
बाबा गाइदिउँ कसम।
हजुर गाइदिउँ, कसम नि हो,
हे केटीसँग तपाईँले देख्यो भने के, हे केटीसँग साह्रै मन छुन्छ रे, जाडो हुँदा झन् ठाडो हुन्छ रे, झ्यालमा पर्दा छ
बाब्रे हो नि। ओहो
ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
होइन सारी माया सर्दा होइन हेर माया सर्दा छ। यस्तो हुन्छ कि जाडो हुने बेला अलिकति काँडाहरू फुलिन्छ नि, ठाडो ठाडो हुन्छ कि, त्यो भन्नु खोजेँ।
हो त।
कस्तो कस्तो ठाडो भयो त तपाईँको?
मेरो त ठाडो भइरहन्छ। ओहो यस्तो देख्दाखेरि ठाडो नहोला कुन चाहिँको होला, नामर्द त होइन है, म मर्दै हो नि।
लास्ट भयो चाहिँ होइन। पुरै यता आउँदै पुरै अब यो काँडाहरू पलाउन थालिसकेको छ उहाँको होइन।
ठाडो भइसक्यो,
यतातिर
अब यो
ठाडो भइसक्यो।
ठाडो भइसक्यो।
धेरै भइसक्यो होइन, अब यो फेरि रेसले धेरै गाली खाइसक्यो। अब उहाँले गाली खानुहुन्न भन्ने छैन, उहाँले नि पक्कै गाली खानुहुन्छ। अब बाबाको पनि यो नराम्रो इमेज आउन सक्छ यहाँबाट। म प्लिज बाबा यहाँभन्दा उता नजान आग्रह गर्न चाहन्छु।
हजुर नो प्रब्लम, के नै होला र, खुलेआम लभ
तर तपाईँ र म एकचोटि गरौँ कि,
हुन्छ, गर्नु त पर्ने हो, के गर्ने होला खोइ।
फोन गर्नु न बेलुका मलाई,
ए हुन्छ, बबाल
लास्टमा
ल मलाई
म ठिक बनाएर राखिरहन्छु,
हस् ठिक बनाएर
पर्सनली कुरा हुन्छ।
बनाएर टक्क।
डबल मिनिङ त क्या बाबाको पनि फेरि।
सेम सेम परेछ, के गर्नु, म उल्टै आफ्नोमा पऱ्यो।
ए हो र, मलाई प्रेम गर्न आउनुभयो, तपाईँ प्रेममा पर्नुभयो।
हो भने क्या, हामीले पनि त्यही सल्लाह गरिरहेको थियौँ उहाँसँग।
जय शम्भु,
एनिवे धेरै खुसी लाग्यो यो लकडाउनमा पनि।
हजुर
अब पक्कै पनि दर्शकहरूलाई पनि हँसायो होला जस्तो लाग्छ जहाँसम्म होइन।
जय शम्भु,
होइन थाहा छैन, म उहाँसँग भेट भएछ नि, झन् मलाई एकदम भेट्न पाएको छुइनँ, एकदम भेट हुनलाई म एकदमै I'm so happy, I love you so much.
जय तपाईँलाई पनि
उहाँको भोइस आवाजमा चाहिँ दम छ नि त होइन। जे
जय शम्भु,
एकदम हो,
कुरामा पनि यहाँ दिने हाँ त्यहाँ दिने हो यो बबाल छ।
यत्तिकै हुन्छ नि त भाइरल बाबा होइन त हाम्रो मेरो बाबा।
जय शम्भु,
अब चाहिँ कि अबदेखि चाहिँ मेरो भाइरल होइन, मेरो बाबा है।
जय शम्भु।
रियली रियली आजबाट
एकदम एकदम हस्,
हो त, हस्।
कस्तो आँखा चिम्ले चिम्ले रियली भन्छ यार Sapna. Anyway thank you so much सबैजना लभली भ्युवर्स। एकचोटि इङ्ग्लिसमा दिनुहोस् त इन्डिङलाई तपाईँको तर्फबाट, किनभने तपाईँले त दुवैजनालाई पो प्र्याङ्क गर्नुभयो त होइन, हामीले गर्न आएको त तपाईँले त मलाई त ट्वा पारिदिनु भयो त।
बोल्ने बाटो नै भएन यता हाम्रो।
एभ्रीबडी फ्यान्स एन्ड फलोवर्स, तपाईँहरू कस्तो लाग्छ यो चाहिँ हाम्रो होइन, the you see all the she's on the beauty, she's give ya the prank, but I don't know about that, I think so, oh she's new one face, I don't want the big chance जस्तो मलाई लागेको थियो।
yes ए मलाई त्यही लागेको थियो अघि।
तर फेरि होइन मिडिया पनि यहाँ छ, फेरि अलिक डर पनि लाग्यो कि फेरि होइन, कतै मिडियाले दिनु लाग्यो, कहाँबाट यो मिडिया यही बेला आइरह भन्दा राखेँ मैले चाहिँ होइन, यस्तो चान्स आइरह्यो भने यस्तो चान्स। आखिरमा यो चाहिँ रेल हामीले चाहिँ एउटा चाहिँ मलाई पनि थाहा नभएको कुरा छ है, यो चाहिँ रेल आजको चाहिँ यो प्र्याङ्क चाहिँ मलाई रेल परेको छ र मेरो मुटुको धड्कन बढिसकेको थियो, घट्यो कि यो प्र्याङ्क भन्दाखेरि अलिकति डर पनि लागेको छ। आम दर्शकबिन तपाईँहरूको लागि द्यास यो प्र्याङ्क कस्तो लाग्छ र उहाँले रियल प्र्याङ्क गर्नुभएको छ मलाई त थाहा थिएन, तर म चाहिँ यसमा रियल ट्रुमा डुबिरहेको थिएँ, उहाँहरूलाई चाहिँ गाली पनि गर्न लागिरहेको थिएँ कि आज मिडिया सिडिया नदिउँ भन्ने विचार गरे जस्तो गरेको थिएँ, तर that is the real.
हो
तपाईँहरूले यो सोच्नुहोस्, यो चाहिँ आजको रियल प्र्याङ्क हो। मेरो मन झनै भ्रङ्ग भएको थियो उहाँको यो फिजिकल बडी देखेर क्या, अनि त्यस कारणले उहाँले पनि रियल प्र्याङ्क गरिदिनु भएको।
त नि।
सरी, अब यसमा नराम्रो नसोच्नु होला र जे जस्तो छ आम दर्शकबिनहरू तपाईँहरूले मन पराइदिनु होला, लाइक सब्सक्राइब र कमेन्ट्स मिठो गरिदिनु होला भन्ने म आशा गर्दछु। र लकडाउनको समयमा हामी तपाईँ हाम्रो तर्फबाट अल अफ फ्यान्स फलोवर्सहरूलाई तपाईँहरूले चाहिँ एकदम आफूलाई सेभ गर्नुहोला र मास्क प्रयोग गर्नुहोला। यो समय त हामीले गरेको छैनौँ, तर हाम्रो यो खुल्ला ठाउँ भएको कारणले सडकबाट पसल कुनै बिजनेसहरूमा तपाईँहरूले अवश्य पनि मास्क प्रयोग गरी, सेनिटाइजर प्रयोग गरी र सरकारको लकडाउनलाई अवश्य पनि नियम पालन गर्नुहोला भन्न म चाहन्छु। That's good. Live damage.
पक्कै पनि अब उहाँले सरी भन्नुभयो, तर रियली चाहिँ म तपाईँलाई सरी भन्न चाहन्छु होइन, किनभने म एकदमै तपाईँलाई सम्मान गर्छु, एकदमै म तपाईँलाई सम्झिरहन्छु।
जय शम्भु। हजुर
तपाईँको भिडियोले गर्दा मेरो जुन बेला हामी आएको थियौँ त्यति बेला चाहिँ मेरो चाहिँ मोनिटाइज पनि भयो, एकदमै राम्रो भयो तपाईँको र मेरो इन्टरभ्यू होइन।
हजुर
अझै पनि दाईहरूले चाहिँ जिस्काउनुहुन्छ, यहाँ दिने हो रहेछु त्यहाँ दिने भनेर क्या। त्यो तपाईँको र मेरो चाहिँ त्यो एकदमै हाम्रो शब्दहरू चाहिँ भाइरलै भइसक्यो क्या, हाम्रो दाईहरूले चाहिँ भाइरलै गरिदिइसक्नु भयो क्या।
हजुर, यहाँ दिने उहाँ दिने, हजुर
अनि त्यसमा पनि अब यो अलिकति तपाईँको हुन्छ नि, अघि भनिहाल्नु भयो तपाईँले जे सोचेको, अब प्र्याङ्क भन्ने बित्तिकै जे सोचेको त्यो हुँदैन नि त।
हुँदैन।
अनि तर मलाई लाग्छ तपाईँले चाहिँ अब यसलाई चाहिँ रमाइलो तरिकाले नै लिनुभयो जस्तो लाग्छ होइन।
मलाई चाहिँ रमाइलो तरिका, तर मैले त्यो ट्रु नै गएको थिएँ। एकछिन त तपाईँहरूलाई गाली पनि गर्नु, आज नदिउँ है अब मलाई सन्चो छैन जस्तो लागेको थियो, ए बहाना दिइहालौँ कि उहाँसँग गफ गर्नलाई कि अब होइन। अनि यसो विचार गरेँ फेरि कतै केही त होइन भने प्र्याङ्क रहेछ फेरि। ल झ्याउस जे र रमाइलो भयो होइन।
तर यस्तो नि त, तर तपाईँले चाहिँ एकदमै तपाईँले चाहिँ के अरे अलिकति त डराउनु पर्थ्यो क्या यो क्यामेरा देखे पछाडि चाहिँ, त तपाईँ अलिकति आवेशमा आइहाल्नु भयो।
Thank you very much. यो चाहिँ रियल प्र्याङ्कै भयो आज।
मैले सोचेको थिएँ तपाईँ चाहिँ यो अलिकति आवेशमा आउनुहुन्छ होला, झन् मलाई चाहिँ मजा आउँछ, मतलब अब तानी तानी ल्याउनको लागि म चाहिँ त्यही सोचिरहेको थिएँ कि। तर तपाईँले चाहिँ अब त्यो एकदम उसलाई नै त्यो रातो बनाइदिइसकेको कि के
झन् मिलिरहेकै कुरो छ
अब मलाई यस्तो भयो क्या, जोसमा होस हुँदैन अरे क्या मान्छेको।
भन्ने के भन्ने।
अनि त्यो अब एक त लेडिज, त्यहाँमाथि जेन्ट्स, त्यहाँ पनि वाइफ विदेशमा, अब प्रब्लम छ नि मलाई पनि।
हो, विदेशमै हो कि आउनेवाला हो कि नआउनेवाला?
अब उहाँ विदेशमै हुनुहुन्छ, अब 1-2 वर्षपछि आउनुहुन्छ। उहाँ नआउनु भएको ठिक छ क्या, उहीँ बस्नुभयो हुन्छ।
नआउन्जेल मै हो क्या अब है।
यस
अझै फेरि हेर न। आयो ल, thank you so much.
आम दर्शकबिनहरू जय शम्भु।